पुर्खौलीदेखि चल्तीमा आएको घर हो। त्यस कारणले हामी यसलाई भुल्न पनि सक्दैनौँ, बिर्सन पनि सक्दैनौँ। हाम्रो संस्कृति हामीले बिर्स्यो भने कसले सम्झने? यो टोपीमा भनेको यो माथि चाहिँ पल्टन हुन्छ। हामी एउटा यो हाम्रो पुर्खौँ पुर्खादेखि चलिआएको एउटा चलन चल्तीको घर हो। अब यसलाई चेन्ज गर्यो भने, यसलाई अब सिमेन्ट सरियामा भने हाम्रो कठरिया जातिको चाहिँ पहिचान सकिन्छ। यो हाम्रो पुर्खौँ पुर्खादेखि चलिआएको एउटा चलन चल्तीको घर हो। हाम्रो घरमा चाहिँ यो खरको भित्ता हुन्छ अनि छाप्रा चाहिँ खरकै हुन्छ र यो चाहिँ काठको खामा हुन्छ। यो पहिलेदेखिको चलिआएको हामी यो पुस्तालाई एउटा लोप नहुनको लागि हामी अहिलेसम्म यो आफ्नो परम्परा जोगाइराखेका छौँ। रीतिरिवाज, सांस्कृतिक र धार्मिक चाहिँ हाम्रो अरू जातिभन्दा हाम्रो छुट्टै परम्परा हुन्छ। जस्तै हामी होली चाहिँ 8 दिनसम्म मनाउँछौँ, अन्य जाति चाहिँ 2 दिन मनाउँछ। हामी माघी हाम्रो जातिमा चाहिँ नयाँ वर्षको रूपमा हामी मनाउँछौँ। अनि माघीकै दिनदेखि समाजमा पनि एउटा भलमन्साको रूपमा नयाँ समिति चयन गर्छौँ। जुनसुकै काम गर्दाखेरि उहाँकै मार्फत हुन्छ। अब यसलाई चेन्ज गर्यो भने, यसलाई अब सिमेन्ट सरियामा भने हाम्रो कठरिया जातिको चाहिँ पहिचान सकिन्छ। यहाँ खास गरी हाम्रो कठरिया जातिमा पुर्खौलीदेखि चल्तीमा आएको घर हो। त्यस कारणले हामी यसलाई भुल्न पनि सक्दैनौँ, बिर्सन पनि सक्दैनौँ। यो रङ रोगन चाहिँ एउटा हाम्रो कठरिया जातिमा कला हुन्छ र यो सबै महिलाहरूलाई पुरुषलाई बनाउन आउँदैन। यो माटोको हुन्छ, यो माटो चाहिँ रङ रोगन हुन्छ, तर यसमा यो किनारा किनारा साइडमा चाहिँ फुल बुट्टा हुन्छ कारेको, यसलाई हामी बुट्टा भन्छौँ। अनि यो टोपीमा भनेको यो माथि चाहिँ पल्टन हुन्छ। हामी एउटा जातीय एउटा निशाना हुन्छ हाम्रो पल्टनको, त्यो ढाल तरवार सहितको, त्यो हाम्रो कठरिया जातिको पहिचान हो। यो त हातैले बुन्ने हो, यो मसिनो सियो हुन्छ धागो, यो सेतो कपडा हुन्छ अनि त्यसलाई मसिनो पारेर काटेको हुन्छ अनि सियो धागोले यो बनाएको छ। अनि यो ऊनको छ, यो सिसा हो। अब नयाँ घर बनाए पनि अब जसकोसँग पैसा छ उसले नयाँ घर बनाइसकेपछि फेरि बस्ने घर चाहिँ यस्तै पुरानी परम्परादेखि चलिआएको यस्तै हुन्छ। रीतिरिवाज, चलन चल्ती र सांस्कृतिक जो छ जोगाउनको लागि हामी मिलेर काम गर्नुपर्छ। हाम्रो संस्कृति हामीले बिर्स्यो भने कसले सम्झने र यो हाम्रो समुदायको काम कर्तव्य पनि हो र हामीले पनि यसमा सबै जुटेर चाहिँ एउटा आफ्नै जातलाई त्यहाँसम्म केन्द्रसम्म यो सूचीकृतको लागि पुर्याइदिनको लागि म सबैलाई